सो फाइनली गाइज होइन, मेरो चाहिँ साथीले कोलकाताबाट मलाई गिफ्ट ल्याइदिएको छ।
सो गाइस, मम्मीले एकदमै स्पेसल पकाइरहनु भएको छ है, म हजुरलाई देखाउनु चाहेँ। यहाँ छ मेन स्पेसल गाइस, यो चाहिँ के हो भनेर कतिपयले गेस गर्न सक्नुहुन्छ हजुरले है। यो चाहिँ हो
सानोमा सानो कमलको हाँगा रेशम, कोपिला बस्यो नाङ्गले गोरेर हो रेशम।
खेलिबस्न हे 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 हे।
म खेल्दिनँ तँसँग, जा।
र त्यो सबैलाई भन्छु, दुःख गरेर पनि पैसा कमाउनु होला है, किन भन्दाखेरि पैसा कमाएन भने चाहिँ आफ्ना र आफन्तले नै हेप्छन् है त हजुरहरूलाई। अब मैले त भोगेको छु, भोगेको कुरा भनेको हुन त खासै कसैलाई नराम्रो भन्न छैन, तर पनि अब भोगेको कुरा होइन, अलिकति त्यो नराम्रो गर्नुभन्दा पनि अलिकति होच्याउन खोज्छन् के। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। र फिलहाल भने चाहिँ हाम्रो खाना खाने समय भइसकेको छ, अलमोस्ट 10, 10:30 के 11, 11:30 जस्तो भइरहेको छ आज भने। बहिनी भने बिहान 8:30मा स्कुल गइसकेको छ है, र अझ आउनु भएको छ, अझ चाहिँ पर बारीतिर घुम्नु हुँदैछ है त। अब खाना खाउँ। सो वेल, आज छ गाइस सुनको भात है, देख्न सक्नुहुन्छ हजुरले। सब्जी यहाँ छ, यहाँ छ सुपहरू है, अब खानुपर्छ। यता भने चाहिँ हुनुहुन्छ हाम्रो अजय, अझ आउनु भएको थियो अघि, अघि किन आउनु भएको है। यहाँ चाहिँ अदुवा खन्नु सघाउनु भयो, खन्नुभन्दा नि छोडाउनु सघाउनु भयो है। अझ म भएर गऱ्यौँ। यहाँ माथिपट्टि पनि सकेको छौँ र यहाँको चाहिँ यहाँ चाहिँ कम्ती थियो, 5-6 ड्याङ कति थियो, यहाँ चाहिँ त्यस्तो बेसी आएन। र त्यो बारी नै हल्का फुल्का फालिसकेको छौँ। गोरु चाहिँ फ्राइडे आउने भन्ने कुरा चलिरहेको छ र कन्फर्म चाहिँ भएको छैन है। त्यही हो, मैले भनिरहेको थिएँ हजुरलाई 1500 हल अरे। अब फोन नम्बर छैन, भरे फेरि कल गर्नुपर्छ एकताल फोन नम्बर खोजेर। बाबा भने चाहिँ घर माथितिर हुनुहुन्छ है, सबैको आफ्नो काम भइरहेको छ। यता चाहिँ छ हाम्रो बारी है, हरियाली बारीहरू। आजको काम भने चाहिँ अदुवा बोक्ने काम भइरहेछ मेरो भने है। र यहीँ मलदौरा खाँदैछु मैले भने, देख्न सक्नुहुन्छ हजुरले है, अदुवा बोक्दैछु। अलमोस्ट सकिसकेको छ, अब अलिकति लानुपर्ने छ है। र त्यतिकै भइरहेको छ आजको भ्लग भने, खासै बनाएको पनि छुइनँ राम्रो। र छिट्टै गाइस यो रुख काटिँदैछ हाम्रोमा है, यो देख्नुहुन्छ नि हजुरले, यो काटिँदैछ। र मेबी मार्किङको त मेरो फोनमा चाहिँ म्यासेज आइसकेको छ, यो मेबी भोलितिर आउँछ होला सायद मार्किङ गर्नको लागि। विदाउट पर्मिसन काट्न मिलेन नि त है, मार्किङ गर्नु छ। त्यहाँ छ, उता पनि छ मार्किङ गर्नुपर्ने। यो चाहिँ काठको लागि गर्ने, अरू चाहिँ दाउराको लागि मात्रै गर्ने हो है। र अघि भने चाहिँ अदुवा बोकियो, अहिले चारो बोक्ने काम हुँदैछ, नाम्लो पनि नमिले जस्तो भइरहेको छ हो। र बहिनी पनि स्कुलबाट आउने समय भयो होला। ए जिन्दगी गाह्रो छ है, जिन्दगीमा पैसा कमाउनै पर्यो होइन, पैसा कमाएन भने चाहिँ आफन्तले नै हेप्छन् है त। पैसा कमाउँ भनेर यहाँ कुखुरा पालेको, चारो बोक्दा बोक्दा बिजोग भइसक्यो क्या। फेरि रोडदेखि घर टाढो छ नि त, गाह्रो छ जिन्दगानी, नाम्लो अलिक छोटो भएछ। र त्यो सबैलाई भन्छु, दुःख गरेर पनि पैसा कमाउनु होला है, किन भन्दाखेरि पैसा कमाएन भने चाहिँ आफ्ना र आफन्तले नै हेप्छन् है त हजुरहरूलाई। अब मैले त भोगेको छु, भोगेको कुरा भनेको हुन त खासै कसैलाई नराम्रो भन्न छैन, तर पनि अब भोगेको कुरा होइन, अलिकति त्यो नराम्रो गर्नुभन्दा पनि अलिकति होच्याउन खोज्छन् के। र फिलहाल भने चारो बोकिँदैछ है, अझ घरमा राखेको थिएँ नि त। ओइ के छ खबर आन्टीजी? सो फाइनली बहिनी नै आइसकेको छ है त स्कुलबाट। यहाँ खुसी हुँदाखेरि पनि के पाइस अरे?
ए मिठाई माइजूले किनिदिनु भएको, सङ्गीता माइजू, सङ्गीता माइजू।
कुमारीले किनिदिनु भएको? हँ? मिठाई पाएर त बहिनी खुसी हुँदो रहेछ सङ्गीतामा।
यो पाएँ होइन आज मोनालिसाले कोलकाताबाट ल्याइदिएको चिनो, अस्ति गएको थिएँ नि घुम्नु।
कसले दिएको अरे? कहिले गएको थियो कोलकाता? ए
सो फाइनली गाइज होइन, मेरो चाहिँ साथीले कोलकाताबाट मलाई गिफ्ट ल्याइदिएको छ।
कोलकाता। त्यो पनि के गिफ्ट ल्याएछ गाइस होइन, बहिनीसँग पढ्ने साथीले नि त। कसले दिएको अरे? त्यो पनि गिफ्ट चाहिँ यहाँ छ है त, प्रनिसा लेखेको छ, कसले दिएको अरे?
मोनालिसा, मोनालिसा।
राखिदिए। यो चाहिँ हो हाम्रो आजको खाजा है। म खासै खाँदिनँ भनेको, फेरि मिठो भएको छ अरे भन्नुभयो नि त मम्मीले, अन्त चाहिँ खाएको। र भोलि भने चाहिँ म जानेवाला छु गाइस बिहामा है। हेरौँ अलिक ढिलो गइन्छ होला है, हेरौँ कति बजी गइन्छ।
र गाइज सो म भने चाहिँ स्कुलबाट आइपुगिसकेको छु है। मुने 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 कति क्युट छ गाइज है, यस्तो दामी कलरको ब्याएको छ यसले। र यसको माउ चाहिँ हो यो गाइज है, हजुरहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो प्यारी टुनटुन, कुचु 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 राम्री छ नि गाइज, यो चाहिँ एकदमै धेरै राम्री छ है, हजुरहरूले देख्न सक्नुहुनेछ। ओ भोक लागेछ टुनटुनलाई ल।
सानोमा सानो कमलको हाँगा रेशम, कोपिला बस्यो नाङ्गले गोरेर हो रेशम। अस्तिको कुरा बिर्स्यौ कि कोनी रेशम, अस्तिको कुरा बिर्स्यौ कि कोनी रेशम, म फेर्ने छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई हो छाडेर हो रेशम। नक्कली आँखा नझिम्क्यौ मलाई, नक्कली आँखा नझिम्क्यौ मलाई, यो माया सम्झी रोइहिँड्ने पारौला हो रेशम। Thank you. र गाइस हजुरहरूलाई मेरो गीत कस्तो लाग्यो भनिदिनुहोस् होला है। र फाइनली गाइस हाम्रो किम्बु पनि फल्नु आँटिसक्यो, मतलब फल्नु चाहिँ फल्दैछ, अलिअलि फल्दैछ है किम्बु चाहिँ। र एक दुई दिनमा पाक्छ र एक दुई दिनमा खानुपर्छ है किम्बु चाहिँ। को कोलाई मनपर्छ भन्नुहोस् होला है। गाइस बाबा भने चाहिँ यहाँ आउनु हुँदैछ।
Yeah, who?
कस्तो अरे बाबा?
Yeah, who?
Who are you Baba, who are you?
Hmm? I'm Bosnet.
हजुर,
I'm Bosnet.
You are Basnet?
Yeah. Why not?
Guys बाबालाई पनि इङ्ग्लिस बोल्नु चाहिँ आउँछ है। बाबा, what is your name?
Hmm?
What is your name?
My name is Tilku Chhetri.
छ्या हौ, कस्तो रिस उठ्दो।
त्यसको नाम तिलकु होइन?
बाबा, where do you live?
Hmm?
Where do you live?
I live Sikkim.
हजुर,
I live Sikkim.
कहाँ जानुभएको?
I'm going to grass cutting.
I am going for grass cutting.
Yes.
Where going? Where?
Huh?
Where?
In greenhouse.
Green house.
Yeah.
Let's go, I also go. Guys हामी बाबालाई चाहिँ गाइस इङ्ग्लिस बोल्नु आउँछ हजुर।
सो वेल यहाँ भने चाहिँ मम्मी र बाबा भएर चाहिँ खोले टिप्नुहुँदैछ है गाईको लागि पातहरू पत्ताहरू है। यहाँ छ बन्दकोपी। के पात कुहिएको? के कोपी के भएर कुहिएको? पानी बेसी भयो, कोपी कुहियो अरे। खेलिबस्न। एहे हे एहे हे।
म खेल्दिनँ तँसँग, जा बोल्दिनँ म।
ओ फिगो फिगो ठिक।
बोल।
र फिलहाल भने चाहिँ हाम्रो किचनमा चाहिँ एकदमै स्पेसल पाक्दैछ है त। कसले पकाउँदैछ भन्दाखेरि हाम्रो मम्मीले है त। सो गाइस मम्मीले एकदमै स्पेसल पकाइरहनु भएको छ, म हजुरलाई देखाउन चाहेँ। यहाँ छ मेन स्पेसल गाइस, यो चाहिँ के हो भनेर कतिपयले गेस गर्न सक्नुहुन्छ हजुरले है। यो चाहिँ हो जाम है, मलेरको जाम, मलेरो भन्यो मुस्लेरी भन्यो है, त्यसको जाम हाल्नुहुँदैछ मम्मीले, बनाउँदैछ। Then यहाँ स्पेसल डिनर बन्दैछ है गाइस, क्या दामी देखिरहेको छ, खाउँ खाउँ लाग्दै। अब एकछिनमा खानुपर्छ हो, क्या दामी देखिरहेको छ झन् जाम त हेर्नु नि। यो जाम यति साह्रो मिठो हुन्छ नि भोलि पर्सि खाँदाखेरि है, क्या दामी देखिरहेको छ है। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र हजुरलाई देखाउन चाहेँ फाइनली हाम्रो सब्जी के कस्तो छ भनेर है। So well look at this things guys, आजको सब्जी देख्न सक्नुहुन्छ हजुरले है, मम्मीले बनाउनु भएको हो। Then अर्को के छ यहाँ, आलु खासमा बाबाको लागि पकाइदिनु भएको थियो है, बाबा भेज हो नि त। र यहाँ छ जाम पनि देख्न सक्नुहुन्छ हजुरले है, बन्दकोपी। सबजना बसेर खाइरहेको छौँ है, देख्न सक्नुहुन्छ हजुरले। खोइ मेरो हातै निस्किँदो रहेछ। र त्यो guys, thank you so much for watching. भेटौँ हामी नेक्स्ट ब्लगमा। So till then stay safe, take care, bye bye guys.